नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी भक्तपुरको चारदोबाटो नजिकै रहेको ओम शिव शक्ति सेरामिक्स यो कलात्मक वस्तुहरू बनाउँदै आएको ठाउँमा आइपुगेका छौँ। यसका सञ्चालकसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको कलात्मक विषय वस्तुहरू अन्य गमलाहरूदेखि लिएर प्लास्टिकको भाँडाहरूदेखि लिएर माटोको, फाइबरको, सिमेन्ट, सेरामिकहरूको कलात्मक वस्तुहरू उहाँहरूले बनाउँदै आउनु भएको छ।
Fibre, ceramic.
त्यो वस्तु देखाउनका साथै यो वस्तुहरूको बनावटको सम्भावनाको बारेमा पनि देखाउन गइरहेका छौँ। आउनुहोस्, ओम शिव शक्ति सेरामिकका डाइरेक्टर ज्यूसँग कुराकानी गरौँ।
हेलो नमस्ते, म ओम शिव शक्ति सेरामिकको प्रोभाइडर अनिल प्रजापति। हाम्रो पसल चाहिँ यो ठ्याक्कै भक्तपुर ठिमी चारदो बाटोमा रहेको छ। विगत 31 वर्षको लगाम रहेको छ यो पसलमा, हाम्रो योगदान रहेको छ। हामीले चाहिँ धेरै कुराहरू एचिभ गरेको छु होइन, यो पसलबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तपाईँको हामीले दरबारमा पनि हामीले हरेक कामहरू गरिदिएको थिए पहिला होइन। हाम्रो ड्याडी हुनुहुन्छ उहाँ। अनि तपाईँको हामीले ठुल्ठुलो होटेलमा, ठुल्ठुलो रिजोर्टहरूमा हामीले ठुलो योगदान छ हाम्रो यो पसलबाट होइन। अब तपाईँको त्यो बेलादेखि थमेल, लाजिमपाट, दरबार मार्ग, चिर परिचित होटेलहरूमा हामीले धेरै काम गरिसकेको छु र हाम्रो अनुभव पनि छ। त्यसै गरी यदि हजुरहरूको पनि होटेल रेस्टुरेन्टमा कुनै हामीले हातमा हात लाउनु परेमा हामी छौँ यहाँ होइन। अब हामीले यस्तो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अस्ट्रेलिया जाँदैछ यो काल भैरव, यो चाहिँ फाइबरले बनेको हो। यो पनि अहिले यो चाहिँ मेरै हातले बनाएको हो यो पनि होइन, यो चाहिँ फाइबरले बनाएको हो। मैले पनि सबै सिकिसकेको छु। यस्तै ठुल्ठुलो मूर्तिहरू चाहिएमा हाम्रो पसललाई सम्झिनु होला।
ए 31 वर्ष ए हजुर,
यो चाहिँ हाम्रो बाजे पालादेखि सुरु भएको हो, अनि बाजे हुँदै बुवा हुँदै म चाहिँ नाति पऱ्यो अहिले होइन।
ए हजुर,
यो चाहिँ एकदम सबभन्दा यो हाम्रो गमलाको, यो ह्यान्डिक्राफ्टको, ह्यान्डमेडको सबभन्दा पुरानो पसल यही हो त दाइ।
ए भक्तपुरको लगभग होइन।
भक्तपुरको हजुर पुरानो पसल हो।
कसरी सुरु गर्नु? 3 पुस्ता यही व्यवसायमा लागे भन्नुभयो होइन।
हजुर हजुर
यो वस्तुहरू बनाउने होइन, के के बनाउनुहुन्छ तपाईँहरू चाहिँ?
हजुर हजुर। ए हामीले चाहिँ यहाँ हातले बन्ने चिज सबै बनाउँछौँ होइन। जस्तै अब माटोले बनाउने हो सबै। हामीले तपाईँहरूको अब मूर्तिदेखि लिएर शालिगदेखि लिएर होइन दाइ, अनि हामीले चाहिँ जनावरदेखि लिएर गार्डनमा हाल्ने जनावरदेखि लिएर हामीले चाहिँ मूर्तिहरू सबै बनाउँछौँ दाइ हामीले चाहिँ यहाँ चाहिँ। अनि
ए मूर्तिहरू अरू गमलादेखि लिएर
गमलाहरू सबै डिजाइन डिजाइनको हजुरको अर्डर बमोजियमको सबै हामी यहाँ बनाउँछौँ।
ए मलाई यस्तो यस्तो चाहियो भन्यो भने त्यो अनुसार बनाइदिनुहुन्छ?
हजुर बनाउँछु आफै आफै दाइ।
तपाईँहरू आफै बनाउनुहुन्छ है? त्यो थोरै भनिदिनु, थोरै। अब यत्रो वर्ष 31 वर्षको तपाईँहरूको लामो यात्रा छ, व्यावसायिक यात्रा छ होइन।
हजुर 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 हजुर
यो यात्राको बारेमा कसरी हजुरबुवाले सुरु गर्नुभयो, कहाँबाट सोच आएछ, हुन्छ नि परिवारमा कुरा हुँदाखेरि, त्यसको बारेमा भनिदिनु न।
हजुर हजुर। यो चाहिँ हाम्रो यो हामी चाहिँ तपाईँको कुमाले हो होइन।
ए हजुर,
हाम्रो थर चाहिँ हामी चाहिँ जन्म जाँदै हाम्रो चाहिँ सबै यो कुमाले भएको नाताले हामीले चाहिँ माटोको गमला बनाउँछौँ हामी होइन, भाँडाकुँडाहरू त्यहीदेखि हाम्रो चाहिँ सुरु भएको भन्थ्यो पुर्खाहरूले।
ए ए ए ए अनि बुवा हजुरले त्यसलाई बढाउँदै जानुभयो?
बनाउँदै गर्दाखेरि पहिला चाहिँ हाम्रो सबै स्वदेशमै बनेको एकदम व्यापक भ्याइ नभ्याइ थियो हाम्रो यो नेपालभरिमा, हामीले दिनै नसक्ने थियो।
ए
अहिले हुँदा हुँदा चाहिँ अहिले चाहिँ सबैको तपाईँको ट्रेनिङ अब हाई हुँदा हुँदा हामीले चाहिँ अहिले बाहिरबाट सामान मगाउनु पर्ने स्थितिमा आइपुग्यो होइन। अब यो सबै चाहिँ तपाईँको आजभोलि चाहिँ सबै चाइना इन्डियाबाट सामान आउँछ।
ए ए तपाईँहरू यहाँ चाहिँ के के बनाउनुहुन्छ नि?
अनि यहाँ चाहिँ हामीले अब फाइबरको मटेरियलहरू, फाइबरको गमला मूर्तिहरू पनि सबै यहीँ बनाउँछ हामीले होइन, आफै बनाउँछु।
ए आफै बनाउनुहुन्छ? अँ
अनि माटोको गमलाहरू तपाईँको अर्डर बमोजियम अब हरेक तपाईँको डिजाइन डिजाइनको गमला पनि हामी यहीँ बनाउँछु होइन।
अँ
अनि तपाईँहरूको अब हरेक तपाईँहरूको अब अर्डर अनुसार सबै यहाँ बनाउँछु हामीले।
अँ तपाईँको यहाँ चाहिँ मुख्यतः बढी रुचाइएको चिज चाहिँ कुन हो नि?
मुख्य रुचाइको कुरा आजभोलि तपाईँहरूको सबै गमलैहरू हो दाइ।
ए सबैभन्दा बढी जाने गमला नै हो?
गमला हामीसँग चाहिँ अब 1000 भेराइटीभन्दा बढीको गमला छ यहाँ हाम्रो पसलमा होइन, 1000भन्दा बढीको।
हजुर। अँ ए हजार भेराइटीभन्दा बढी गमला। अँ
तपाईँको अब होटेल रेस्टुरेन्ट अब घरको लागि अफिसहरू हरेक ठाउँमा हाल्नलाई कुन ठाउँमा कस्तो गमला हाल्ने भन्ने यहाँ चाहिँ अप्सन धेरै छ कि हाम्रोमा।
ए हजुर। अँ
तपाईँहरू एकचोटि आएपछि तपाईँहरू फर्किनै पर्दैन कि।
ए केही न केही आएको मान्छेले केही न केही लिएरै जान्छ भन्ने हो।
नुनदेखि सुनसम्म एकै ठाउँमा सबै पाउँछ कि त हाम्रोमा चाहिँ एकदम।
ए हजुर। अँ
अहिले चाहिँ हामीले फुलहरू पनि एड गरेको छु होइन, एकदम फुल पनि हामीले एकदम सस्तोमा, गमलाहरू पनि हामीले एकदम तपाईँको 15 रुपियाँदेखि तपाईँको 5-6 हजार रेन्जसम्म छ हामीसँग।
ए अँ ए
हरेकलाई खुसी हुने टाइपको रेन्ज छ हामीसँग गमलाहरू।
ए गमलाहरू।
त यहाँ बिरुवा पनि एकदम सस्तो छ।
अँ ए
अब बिरुवा हुनु भन्दैमा नर्सरीमा अब हुन्छ नि त, अब अलिकति रेट हाई हुने गरेको छ।
अँ
हामीले चाहिँ यहाँ सबै गमला माटो तपाईँको फुलहरू एकै ठाउँमा प्रदान गरेर एकदम सस्तोमा हामीले ग्राहकहरूलाई खुसी बनाएर पठाएको छौँ।
तपाईँहरूको बजार चाहिँ कहाँ हो नि यो? अब बाहिर पनि पठाउनुहुन्छ कि नेपालभित्र मात्र हो कि?
हाम्रो अलमोस्ट बाहिर पनि जान्छ तपाईँको, बाहिर हाम्रो अब जर्मन, अस्ट्रेलिया गइरहेको हुन्छ गमलाहरू।
बाहिर चाहिँ कहाँ जान्छ भन्नु न? ए हजुर, ए गमलाहरू नै जान्छ?
अनि त्यस गमलाहरू, एन्टिक पिसहरू
ए कसरी पठाउने नि अस्ट्रेलिया जर्मन चाहिँ कसरी पठाउनुहुन्छ?
हामीले यो सबै अब कुरियर हामीले होइन, प्याकिङ पनि एकदम राम्रो हुन्छ हाम्रो।
उसबाट कुरियर थ्रुबाट है? ए हजुर, पहिलाको व्यापार पहिला मूर्तिबाट सुरु गर्नुभएको है, अहिले गमलासम्म आइपुग्नु भयो, फुलहरूसम्म आइपुग्नु भयो है।
हजुर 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 दाइ।
पहिलाको व्यापार कस्तो थियो, अहिलेको व्यापार हुन्छ नि परिवारको कुरा हुँदाखेरि के के थियो फरक चाहिँ के छ नि?
अहिलेको तुलनामा तपाईँको पहिलोको व्यापार चाहिँ तपाईँको अलिकति स्लो थियो, तर प्रफिट हाई हुन्थ्यो।
ए अँ
अहिले चाहिँ तपाईँको व्यापार हाई हुन्छ, प्रफिट एकदमै कम छ कि, किनकि एकदम कम्पिटिसन छ अहिले। पहिला तपाईँको यो काठमाडौँ, भक्तपुर, ललितपुरमा 30वटा पसल छ भने अहिले चाहिँ तपाईँको ठाउँ ठाउँमा पसल छ, 200वटाभन्दा बढी पसल यो हाम्रो गमला पसल भइसक्यो।
ए हजुर, ए हजुर,
त्यही भएर चाहिँ अहिले कम्पिटिसन हुँदाखेरि चाहिँ त्यति मार्जिन चाहिँ लास्टै कम हुन्छ भइसक्यो त यो।
ए ए 200 भन्दा बढी भइसक्यो है। यो कलात्मक रूपमा सजाउनु भएको छ मूर्तिहरू, यो मूर्तिहरूको बारेमा केही न केही भनिदिनु न यहाँबाट, के छ यो, के हो यो चाहिँ?
हजुर। ए यो चाहिँ तपाईँको वालमा हाल्ने गणेश हो तपाईँको, यो चाहिँ फाइबरले बनेको हो।
ए कस्तो ठाउँमा लान्छन् यो?
यसको यो चाहिँ तपाईँको होटल, रेस्टुरेन्ट, अब तपाईँको अफिस, यो लक गुड लक मानिन्छ यो चाहिँ।
ए हजुर,
तपाईँ यो चाहिँ भित्तामा हाल्दाखेरि एकदम एकदम शोभा एकदम खतरा बढाउँछ यसले होइन।
अँ अँ
तपाईँको नयाँ नयाँ घरहरू, भवनहरू बनाइसकेपछि टक्क वालमा हाल्नुपर्छ, यो वास्तु अनुसार पनि एकदम राम्रो मानिन्छ यो हाम्रो यो गणेशलाई।
हजुर,
अरू हामीसँग यस्तो सबै यिनीहरू चाहिँ सबै तपाईँहरूको आउनु न दाइ, आउनु, म तपाईँलाई टक्क आज भिजिट गराउँछु।
यहाँ सबै मूर्तिहरू छ है अगाडि चाहिँ। हजुर, ल
यो चाहिँ हाम्रो एकदम प्रख्यात गमला हो कि यो चाहिँ will भएको गमला हो।
ए गमला, ए हजुर,
यो चाहिँ स्विमिङ पुलमा, होटल, रेस्टुरेन्ट, रिजोर्टमा हाल्ने व्यापक खतरा देख्छ चाहिँ फाइबरले बनाएको हो। यसको तपाईँको हाइट 17 इन्च, लम्बाइ 3 फिट छ होइन। यसमा पाङ्रा पनि भएकोले तपाईँले एक ठाउँमा अर्को ठाउँमा मुभ गर्न एकदम सजिलो छ। यो मेरो हातले बनाएको हो यो यिनीहरू।
ए आफैले बनाउनु भएको यो?
अब यो चाहिँ सबै सोडे मूल्य चाहिँ एकदमै सस्तो पर्छ यो, तपाईँलाई एकदम सरप्राइज छ है यो मूल्य चाहिँ है।
यसको कति पर्छ मूल्य चाहिँ, कति पर्छ नि? कति कति भन्नु त?
तपाईँलाई मूल्य बुझ्न चाहनुहुन्छ भने पसलमा आएर भिजिट गरिदिनु होला।
ए हजुर,
हामीले चाहिँ आफै होलसेल गर्ने भएकोले मूल्य टक्क भन्नु नमिलेको भयो भने नभनेको, अन्यथा नसोचिदिनु होला।
अँ अँ ए ए
यो चाहिँ टक्क यो सिंहहरू पनि सबै तपाईँको घरको गेटमा हाल्नलाई वास्तु अनुसार एकदम राम्रो छ यो।
अँ
मठ मन्दिरमा टक्क तपाईँको रेस्टुरेन्ट फाउन्टेनमा दुई ठाउँमा हाल्दा घरहरू एकदम दरिलो हुन्छ भन्ने एउटा पुर्खाको यो भनाइ छ। सिंह भनेको एकदम एकदम मजबुत, भूत प्रेतले नछुने हो, शक्तिशाली।
अँ ए
यदि हजुरलाई पनि यस्तो चाहे ओम शिव शक्ति सेनामा पक्कै पनि सम्झिदिनु होला।
यो मूल्य चाहिँ के सबै सेपरेट हो?
मूल्य चाहिँ प्राइभेट छ, किन भन्दाखेरि हामीले चाहिँ यो पसलबाट अन्त पनि होलसेल प्रोभाइड गरेको हुनाले अरूलाई अप्ठ्यारो पर्छ भनेर हामीले चाहिँ नभनेको मात्रै हो।
ए होलसेलमा पठाउनुहुन्छ?
अरू भन्नु त केही ठुलो कुरो पनि होइन होइन।
यो सिंह चाहिँ कुन कुन भेराइटी भेराइटीमा रहेछ, फरक फरक कलरमा होइन?
भेराइटी भेराइटी छ, साइज साइजको एभाइलेबल हुन्छ हाम्रो पसलमा। यो तपाईँको यो सबै माटोले बनेको यो पुरा एन्टिक पिसको भासहरू हो।
ए हजुर, ए यो चाहिँ माटोको हो?
हजुर हजुर, एकदम दाइ ह्यान्डमेडै हो पुरै टोटल्ली।
यसमा चाहिँ के गर्ने, के राख्ने?
यो तपाईँको यो हाम्रो बैठकमा भर्याङको कर्नरमा टक्क टिभी क्याबिनेट वरिपरि चाहिँ टक्क बिरुवा हालेर यसको चाहिँ पुरा शोभा एकदम किराबाट हिरो बनाउने हो, एकदम राम्रो।
ए अँ सोको लागि होइन?
अरू पनि आउनुहोस् म सोको लागि एकदम दाइ
अँ यहाँ सबै यो चाहिँ के मूर्ति रहेछ होइन?
छ सबै मूर्ति एन्टिक पिसहरू, बुद्ध हेडहरू सबै छ दाइ, आउनु नि दाइ।
यहाँभित्र सबै मूर्ति हो यो? ए ए ए यो बुद्ध हेडहरू चाहिँ कहाँ प्रायः कहाँ जान्छ, बाहिर जाने हो कि के?
यो होइन दाइ, आजभोलि बाहिरभन्दा पनि हाम्रो स्वदेशले एकदम हामीलाई माया गरेको छ, सपोर्ट गरेको छ। हाम्रो स्वदेशी दाजुभाइहरूले लिन आउनुहुन्छ सबै।
ए हजुर, अँ
अब एउटा कुनै नयाँ घर बनाउनु भयो भने, तपाईँको अफिसहरू होटेलहरू बनाउनु भयो भने हामीले सम्झेर आइदिनुहुन्छ, एकदम खुसी लाग्छ दाइ होइन।
भक्तपुरको चार दोबाटोमा रहेको ओम शिव शक्तिलाई सम्झेर यता आउनुहोस्।
शिव शक्ति सेरामिक हाम्रो
तपाईँहरू चाहिँ आफै डेकोरेसनको सल्लाह दिने, आफै हेर्न जाने, साइट भिजिट गर्ने पनि गर्नुहुन्छ कि?
हजुर हामी यसो तपाईँहरूलाई अब यो गमला झुन्याउने गमला एकदम 120 रुपियाँ मात्रै पर्छ, जे पनि सस्तो छ कि यहाँ चाहिँ तपाईँको।
यो चाहिँ गमलाहरू प्लास्टिक। ए हजुर,
अब हामीले यस्तो एरिका पाम तपाईँको अन्त गएको 350 पर्ने जम्मै 180मा अफर हालेको छौँ हामीले होइन।
अँ
यस्तो अफरले गरेर नै हाम्रो बिजनेस अलि हाई हुने हो कि, सबैलाई खुसी बनाउँछौँ हामी एकदम सस्तोमा दिएर होइन।
ए हजुर, अँ अँ
अब हाम्रो हेर्न सक्नुहुन्छ, अब हाम्रो गमलाहरू पनि तपाईँको एकदम सस्तै छ कि। अब गमला अब एकदम 60 रुपियाँ, 60 रुपियाँमा प्लेट भएको गमला भएपछि कसले किन्दैन हो कि दाइ?
यिनीहरू सबै के गमलामा युज हुने हो? अँ
पैसै सबै कुरो होइन दाइ होइन, सबैले खुसी दिनु पर्यो।
अँ
यो पनि एकदम राम्रो छ दाइ। अब यो तपाईँको यो 50 रुपियाँमा यस्तो गमला दिइरहेको छौँ हामीले छ्यालाम ब्यालाम होइन।
हजुर,
अब तपाईँको 40 रुपियाँमा यस्तो गमला आएपछि सबैले किन्न सक्यो नि दाइ होइन।
अँ
अब अन्त यही गमला 80 रुपियाँ लिन्छ दाइ, अब मैले 40 रुपियाँमा दिइरहेको छु।
हजुर, अँ
अब हेर्नु नि दाइ, अब यस्तो गमला हामीले 25 रुपियाँमा यस्तो छ्यालाम ब्यालाम गमला दिइरहेको छु ल। यस्तो यो तपाईँको बाथरुममा हाल्नलाई, टेबलमा हाल्नलाई हामीले महँगो गमला किनै पर्दैन दाइ।
ए अँ
गमला भनेको सबै एउटै हो, सस्तो रुपियाँमा थोरै पैसाले पनि राम्रो बनाउन सकिन्छ कि दाइ।
यो कति भन्नुभयो यसको?
यो जम्मा 25 रुपियाँ दाइ, धेरै महँगो पर्दैन कि।
ए अँ ए हजुर।
अब यो एकदम हाम्रो नेपालमा चाहिँ एकदम
अनि यो त्यतिकै राख्ने, केमा राख्ने स्ट्यान्ड चाहिँ?
यो तपाईँको हाइटमा हाल्ने दाइ, हाम्रो सोकेसहरूमा बाथरुम भुइँमा चाहिँ सुहाउँदैन दाइ, यो चाहिँ हाइटमा बस्छ।
अँ अँ
अब तपाईँको कस्तो यो हाम्रो नेपालमा अब एकदम विषालु तरकारीहरू उत्पादन भएको कारणले चाहिँ सबैले चाहिँ आफ्नै कौशी खेतीलाई एकदमै प्राथमिकता दिएको छ कि दाइ। यो चाहिँ फाइबरले बनेको कौशी खेतीको एकदम राम्रो दाइ।
यो चाहिँ कौशिक, ए कौशिक खेतीको लागि।
यो यसको चाहिँ हाइट 1 फिट छ, लम्बाइ 30 इन्च छ दाइ होइन।
हजुर।
यो चाहिँ 50 किलो माटो हाले पनि तपाईँ र मैले बोके पनि नफुट्ने, एकदम राम्रो।
ए
यो तपाईँको 10 वर्ष वारेन्टी भयो, कम्पनीले दिएको यो एकदम राम्रो।
ए ए 10 वर्ष वारेन्टी।
बलियो झरे पनि नफुट्ने दाइ।
ए
यसमा तपाईँ धने सने तरकारी काँक्रो मुला सब कौशीमा हालेर उत्पादन गर्दा एकदम राम्रो। यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुर पनि पक्कै आउनु होला। स्वास्थ्य खाउँ धेरै बाँचौँ होइन, होइन दाइ, भनाइ नै यही हो दाइ।
हो कति 10 वर्ष वारेन्टी भन्नुभयो?
यस्तो नो वारेन्टी दाइ। यस्तो कौशी खेती हामीसँग 5-6 भेराइटीको छ दाइ।
ए यिनीहरू चाहिँ के?
अब यिनीहरू सबै गमलै हो। यो पनि मैले बनाएको गमला, यो फाइबर गमला दाइ। यो एकदम यो होटेल रिसोर्टको टक्क कर्नर कुना काप्चा हाल्न एकदम राम्रो दाइ।
ए आफैले बनाउनु भएको? ए ए ए कति पर्छ नि यसलाई त?
यो हामीले एकदम सस्तोमै दिन्छु दाइ। यो यस्तै 3500 त्यस्तै चाहिँ पर्छ दाइ होइन।
ए ए अँ अँ अँ
अब यो हामीसँग छ अब तुलसी, एक एकादशीमा एकदम सबैले मन पराउने तुलसी मठ।
ए
यो हामीसँग तपाईँको 2 फिटदेखि 6 फिटसम्मको छ।
ए हजुर।
दियो पनि बाल्न मिल्ने एकदम राम्रो।
अँ
यसमा कलर तपाईँले भने जस्तो हामी गरी पनि दिन्छौँ होइन। अहिले चाहिँ हामीसँग बेसिकली रातो र सेतो मात्रै छ। यो पनि एकदम राम्रो बलियो अर्डर अनुसार एकदम।
ए अर्डर अनुसार बनाउनु हुने भयो होइन?
अब यो तपाईँको झिलिमिली गमला चाहिँ तपाईँको एकदम यो कुना काप्चा तल माथि जहाँ हाल्दा पनि राम्रो, यो फाइबरको सानो होइन। तपाईँको यो 8 इन्चदेखि 14 इन्चसम्म छ, डिजाइन डिजाइनको छ।
ए
यो पनि एकदम राम्रो छ होइन। यदि हजुरलाई चाहिआउनु होला।
अरू के के छ हामी कहाँ?
अरू छ दाइ, अरू सबै झिलिमिली अब यस्तो सबैको अब अरू एकदम यो तपाईँको नेपालभरि तौलको मचाएको गमला भनेको यही एउटा यो चाहिँ धानको भुसले बनाएको गमला, यो धानको भुसले चाहिँ यो चाहिँ ब्रान्डको गमला हो।
कुन चाहिँ? ए ए भानको भुसले? अँ ए यो चाहिँ के हुन्छ नि यसको विशेषता चाहिँ?
यो सब तपाईँ यसको विशेषता भनेको तपाईँको एकदम अर्ग्यानिक, हामीले अर्ग्यानिक खाए जसरी गमलामा पनि एकदम अर्ग्यानिकै दाइ। यो सबै यो प्रिन्टेड सबै धानको भुस हो दाइ।
ए
यसको मेन विशेषता भनेको तपाईँको पाङ र व्हिल पनि छ दाइ।
ए अँ
यो व्हिल भनेको तपाईँ एक ठाउँबाट अरू ठाउँमा सानो पनि सजिलो।
सार्नु सजिलो भयो होइन, बोकिराख्नु परेन।
हामीले टाइलमाथि मोक्स लाउँदा पनि यसो रोटेट हुन्छ, उचालिराख्नु परेन, एकदम राम्रो, एकदमै चल्ने।
अँ
यो दिनको दाइ 50 वटाभन्दा बढी बिक्री हुन्छ यो।
ए ए यहाँबाट है?
एकदम।
अँ
अब यिनीहरू सबै तपाईँको अब यिनीहरू सबै चाइनिज गमला हो होइन दाइ। यो चाहिँ एकदम मार्बल भन्छ नि दाइ, यस्तो गमला हो चाइनिज।
अँ अँ ए ए यो चाहिँ चाइनिज हो? अँ
अब जाउँ न दाइ, अब हामी तपाईँलाई मैले एकदम तपाईँलाई एकदम मेरो कठार लुकेको कुरो देखाउँदैछु म दाइ। आउनु
ल ल जाउँ त, के हो त्यस्तो विशेषता, विशेष कुराहरू हामी आफै पनि सरप्राइज हुन चाहन्छौँ।
ल दाइ बिस तल।
अब
हजुर हजुर दाइ,
यिनीहरू चाहिँ फुलहरू।
यो जति पनि तपाईँ देख्दै हुनुहुन्छ नि दाइ होइन, यो चाहिँ मूर्तिहरू, यो चाहिँ यहीँ बनेको दाइ।
ए हजुर अँ ए यो यहीँ बनेको हो यो चाहिँ?
यो चाहिँ तपाईँको 10 वर्ष पुरानो मूर्ति हो।
ए 10 वर्ष पुरानो।
अब यस्तो हो दाइ, अब जहिले एउटै काम गर्नु पनि गाह्रो हुन्छ दाइ होइन।
अँ
समयअनुसार अब मम्मीहरूले अब हामीले पहिले बनायौँ, अहिले चाहिँ तपाईँको अलिक खुट्टा दुख्ने, हात खुट्टा जोइनिङ दुख्ने समस्या आयो कि दाइ।
हजुर।
माटोमा गरेर हात एकदम त्यो चिलाउने समस्या आएर चाहिँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ अलिकति होल्ड गरेको, अहिले यो कामलाई चाहिँ अलिकति सारेको हो।
ए नभए पहिलाहरू यस्तो बनाउनु।
पहिले व्यापक यही बनाउने दाइ, अहिले चाहिँ त्यही हो दाइ, पहिलोको सामानहरू त्यति चलेन होइन दाइ।
ए अँ अँ
अहिले चाहिँ सबै मान्छेले अलिकति स्ट्यान्डर्ड खोज्यो सामानहरू पनि अलिकति फ्यान्सी फ्यान्सीमा गयो कि दाइ। पहिलेको सामानलाई चाहिँ अब अलिकति मान्छेले किनै छोड्यो भने कि माया नगरेको भनौँ कि होइन, अलिकति त्यो भएर चाहिँ अलिकति दुःख लाग्छ त्यो कुरा सुने त्यो कुरा चाहिँ।
अँ
अब यस्तो पनि हुने दाइ, अब कुनै सामान अब तपाईँको सपोज रेस्टुरेन्ट छ भनेदेखि अब मलाई अर्डर दिनुभयो होइन, होइन दाइ, स्वदेशको सामान मैले तपाईँलाई एक महिनामा पनि दिन सक्दैन कि, अनि बरु बाहिरबाट इम्पोर्ट गरेपछि त्यो सामान तपाईँको भनेको दिनै पायो।
हजुर अँ भनेकै दिन पायो।
त्यही गरेर पनि अलिकति दुःख लाग्छ स्वदेशको सामानहरू।
ए अरू चाहिँ के तल चाहिँ हामी के बिरुवाहरू हो?
सब हाम्रो पूर्व गार्डन, यो चाहिँ तपाईँको बिरुवा हो। मैले चाहिँ एकदम यो एरियाको पामदेखि लिएर हरेक इन्डोर आउटडोर सब बिरुवा छ मसँग चाहिँ होइन, एकदम सस्तो मूल्यमा छ कि यहाँ चाहिँ।
ए हजुर। बिरुवा लिन चाहनेहरूले पनि गमलासँगै बिरुवा पनि पायो होइन?
सजिलो। हामीले फेरि एकदम फेरि खुसीको कुरा, हामीले तपाईँहरूले बिरुवा गमला किनेपछि रोपेको चार्ज चाहिँ हामीले लिँदैनौँ, माटो पनि फ्रीमा, सबै माटो मल कोकोपिट सबै फ्रीमा हजुरहरूले पाउन सक्नुहुन्छ एकै ठाउँमा।
ए ए अँ ए ए
अब हजुरहरू अब गमला एक ठाउँमा लिने, बिरुवा एक ठाउँमा लिने कि कुनै झन्झट छैन, एकदम सस्तो मूल्यमा होइन एकै ठाउँमा
ए गमला मात्र किन्छु, के अरे गमला मात्र किनेर माटो र फुल चाहिँ बिरुवा चाहिँ यहीँ भरेर लान्छु भन्न पाइयो।
पायो पायो दाइ।
ए अँ अँ
के झन्झट छैन दाइ, हजुरहरूको खुसी नै हाम्रो खुसी हो दाइ होइन, त्यही हो
अँ अँ तपाईँहरू त राम्रो रहेछ, 31 वर्षदेखि प्रख्यात ऊ रहेछ होइन, वस्तु बनाउने भाँडा चिज बनाउने पसल रहेछ भनौँ न होइन, पुरानो रहेछ।
पुरा। हजुर दाइ, हजुर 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 दाइ,
यो के छ यसको सम्भावनाको बारेमा भन्दैन? तपाईँ भर्खरको युवा हुनुहुन्छ, तेस्रो पुस्तामा तपाईँको व्यवसाय सरिसकेको छ तपाईँको नाममा लगभग लगभग है, के छ यसको सम्भावनाको बारेमा भन्दैन न?
हजुर हजुर हजुर।
तपाईँ जस्तै उमेरको समूहले आज हेरिराख्ने, यो च्यानल हेरिराख्ने अथवा यो कार्यक्रम हेरिराख्नेलाई चाहिँ यसको सम्भावना गर्न चाहन्थे, यस्तो सिक्थे, अहिले अब निराशा बढेको बेला चाहिँ यसको सम्भावनाको बारेमा भन्दैन न।
यसको सम्भावना चाहिँ एकदम अब राम्रै छ, सम्भावना राम्रै छ, नराम्रो होइन। तर एकैचोटि अब तपाईँको हतारमा नै चाहिँ गर्नु हुँदैन कुनै व्यवसाय जेसुकै भए पनि होइन। अब बिस्तारै हुन्छ। अब तपाईँको अब अहिले आजभोलि सबैले अब यो ट्रेन्डिङ, यो बिजनेस एकदम सबैले माया गरिदिइरहेको छ होइन। ट्रेन्डिङ हाईमा छ, ट्रेन्डिङ हाईमा छ तपाईँहरूको।
हजुर हजुर।
अब सबैलाई एकदम सोख बढेको छ कि यो तपाईँको यो कोभिड पछिदेखि चाहिँ झनै एकदम यो बिजनेसमाथि सबैको माया जागेको छ कि। त्यही भएको कारण चाहिँ तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो बिजनेस हो यो चाहिँ।
हजुर।
तपाईँको हाम्रो यो पुस्तौँ पुस्ता जान्छ यो व्यवसाय चाहिँ, किनकि अब तपाईँको घरहरू भनेको त्यही अनुसारले बढिरहेको छ होइन। होटल रेस्टुरेन्ट त्यही अनुसारले निर्माण कार्य भइरहेको छ।
घर होटल रेस्टुरेन्ट त्यही अनुसार भइरहेछ। फेरि अहिले सजावट गर्ने कार्यक्रमहरू व्यापक छ होइन,
हजुर, व्यापक छ। आजभोलि तपाईँको यो हाम्रो महानगर टोलीले सबै सडकमा पनि सबै हरियाली गरिदिएको भएकोले सबै अब हाम्रो साथीभाइ दाजु दिदी त्यहाँ पनि सबै मैले गरिदिएको हो नि त डेकोरेसनहरू, फुलहरू दिनेदेखि लिएर आज
त्यहाँ पनि जान्छ होइन तपाईँहरूको? ए ए ए अँ अँ। यसको सम्भावनाको बारेमा कुरा गरिरहेको थियौँ होइन। सम्भावनाको कुरा गर्दाखेरि चाहिँ जस्तै अब मान्छेले सिकेर आउनुपर्ने, तपाईँहरू त अब बाजेको पालादेखि सिक्नु हो, पेसाले दियो, धर्मले दियो, उसले दियो होइन, जातले दियो भनौँ न एक किसिमको होइन, त्यो किसिमले बनाउँदै आउनुभयो होइन।
हाम्रो हजुर हामी हजुर हजुर
नयाँ मान्छेलाई चाहिँ चुनौती के के हुनसक्छ?
नयाँ मान्छेलाई चुनौती चाहिँ अलिकति तपाईँको अलिकति बजारी रेटहरू सुरुमा थाहा नहुन सक्छ होइन, मार्केट थाहा नहुन सक्छ, अब यसको तपाईँको प्रयोगहरू थाहा नहुन सक्छ, अनि यो गमलाहरू भेराइटीहरू चिन्न गाह्रो हुनसक्छ।
हजुर। के जान्छ के जाँदैन बजारमा होइन।
तपाईँ जान्दैन, त्यो उनीहरूले ठ्याक्कै थाहा नहुन सक्छ, गाह्रो हुन्छ।
फेरि धेरै स्टक रह्यो भने नि गाह्रो हुने भयो होइन।
अब कुन फुट्ने कुन नफुट्ने, कुन कुन ठाउँबाट आएको
बजारलाई, बजारको ट्रेन्डलाई पनि बुझ्न सक्नु पर्यो, त्यही अनुसार आफू पनि सिफ्ट हुन सक्नु पर्यो होइन।
बुझ्न सक्नु पर्यो, सिप हुनु पर्यो। हो दाइ। अब म यो नयाँ आउने हाम्रो दाजुभाइ साथी भाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब तपाईँहरू पहिला सिक्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस् होइन। कुनै काममा मन पऱ्यो भनेर हाम नफालिदिनु होला होइन। कुनै अब ट्रेनिङ लिएर भए पनि अब अलिकति अप्ठ्यारो नमानिकन भए पनि तपाईँहरू सर्च गर्नुहोस् होइन। अब तपाईँले चाहन्छ भने मै सिकाइदिउँ न तपाईँहरूलाई, केही टेन्सन छैन होइन।
तपाईँ कहाँ साँच्चै सिक्न आउने मान्छेलाई चाहिँ जस्तै यहाँ सिक्न आउँछु भन्नेलाई होइन, यो गमला सम्बन्धी, यो भाँडाकुँडी सम्बन्धी सजावटका यी वस्तुहरू, कलात्मक वस्तुहरू, मूर्तिहरू यो सिकाउनलाई चाहिँ तपाईँ कहाँ कसैले सिक्न चाह्यो, जिज्ञासा लिन चाह्यो भने, बुझ्न चाह्यो भने तपाईँ कतिको सहजता के छ नि?
होइन हजुर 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 मलाई एकदमै खुसी लाग्छ नि तपाईँको यो कुनै अब हाम्रो दाजुभाइहरू सिक्न चाहनुहुन्छ भने म माटोको गमला बनाउने कसरी व्हिलबाट चलाएर पुर्खाहरूले कसरी बनायो म सबै सिकाइदिन्छु, मलाई पनि आउँछ होइन।
हजुर।
अब तपाईँले यो व्यवसाय गर्न चाहनुहुन्छ भने म कहाँ आउनुहोस्, म सिकाइदिन्छु। तपाईँलाई अब केही अप्ठ्यारो नमानिकन म यो कुनै अब होलसेलहरू देखाइदिनु पऱ्यो कि के गर्नु पऱ्यो, मसँग पनि छ तनै सामानहरू होइन, म पनि आफै सेल्फ इम्पोर्ट गर्छु, होलसेलरै हो होइन।
तपाईँ आफै पनि होलसेलर, एक किसिमको होलसेलर भयो होइन, अनि थप होलसेलरहरू कहाँ पाउँछ के पाउँछ तपाईँहरूले बताइदिनुहुन्छ होइन, तपाईँले आफ्नो तरिकाको सुझाव सल्लाह दिन तयार हुनुहुन्छ होइन?
हजुर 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 तयार, एकदम तयार। मलाई चाहिँ यसो लाग्छ पैसा सबै कुरो होइन होइन। अब मेरो कारणले कसैको अब पेट भर्छ, कसैलाई अब राम्रो हुन्छ, त्यो लाइफ अब अलिकति एक्सपान्ड हुन्छ, कसैलाई केही नगरिराखेको मान्छे अलिकति सुध्रिन्छ, राम्रो हुन्छ भने अभियसली म हेल्प गरिदिन्छु होइन। अब तपाईँलाई अब केही पऱ्यो सल्लाह सुझाव केही चाहियो भने मबाट चाहिँ 100% नै हुन्छ ल होइन।
तपाईँको बुवा हजुरले चाहिँ घरमा कुरा हुँदाखेरि कतिबाट सुरु भयो, कसरी सुरु भएको थियो, केही भन्नुहुन्छ त्यस्तो? यति यसरी सुरु गरेको यो ठाउँमा हुन्छ नि, आफ्नो सङ्घर्ष हुन्छ नि मान्छेहरूको, सानोबाट सुरु गरेर एक दुई भाँडा बनाएर त्यहाँबाट सुरु गरेर बिस्तारै विस्तृत भएको।
यो चाहिँ हजुर हजुर वास्तवमा मैले सुन्दाखेरि चाहिँ अब यो कुरा चाहिँ अलिकति अर्कै हुन्छ होइन। मेरो बाजेले चाहिँ तपाईँको 5 लाख लोन लिएर चाहिँ यो बिजनेसलाई स्टार्ट गरेको हो खासमा।
ए त्यो बेलाको 5 लाख भने त फेरि धेरै हो है।
5 लाख धेरै हो।
31 वर्ष अगाडि चाहिँ 5 लाख लोन लिएर गर्नुभयो।
हजुर भन्नुभयो, किनकि तपाईँको अब त्यही त हो नि, अब पैसा त त्यो बेला 5 लाख धेरै नै हो, अहिलेको 50 लाखै हो।
हजुर।
तैपनि अब सबै जोड्दाखेरि अब हाम्रो पसल पनि अलिकति ठुलै छ होइन। अब गर्दाखेरि यहाँ त्यहाँ गर्दाखेरि के कसो होला, पहिला कुरो सुनेको चाहिँ त्यो हो, वास्तविक के उहाँले थाहा होला हो।
त्यो 5 लाखको व्यवसाय चाहिँ अहिले त अब तपाईँको हातमा पनि ह्यान्डल भइसकेको छ लगभग एक किसिमको होइन।
हजुर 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 हजुर
अहिले चाहिँ कति भयो होला, करोडौँको जस्तो देखिन्छ, पुरै सजी सजावट छ, भरिभराउ छ है। अहिले कतिको भयो होला, के भ्यालुएसन त्यस्तो गर्नु भएको छ?
अहिले
सामान्य भ्यालुएसन त हुन्छ नि त।
भ्यालुएसन त सामान्य भ्यालुएसन त खासै त गरेको छैन दाइ होइन। अब हेर्दा अलिअलि होला,
हुन्छ नि, नर्मल भ्यालुएसन हुन्छ नि, यतिको जति चाहिँ छ है।
नभए त्यसै 20-25 लाखको जति हो कि।
20-25 लाखमा यत्रो सामान आउँछ?
हुन त त्यो हो, तर अलिअलि त नआउला। तपाईँको यो सामान खासै महँगो पनि छैन नि त। तपाईँको अब हिरा मोती जस्तो त्यो अब तोलोकै त्यसो अहिले छैन हाम्रो सामान।
ए
हाम्रो धेरै देखे पनि अब कुनै 20, 25, 40, 50 त्यस्तो चाहिँ सामान छ होइन।
40-50 रुपियाँको पनि आउने भयो, हेर्दाखेरि मान्छेहरूलाई भरिभराउ होइन, यस्तो व्यापक देखिन्छ होइन।
देखिन्छ, तर हुने चाहिँ के होइन, अब हामीले जति सेल्स गरे पनि हाम्रो नाफा एकदमै कम छ कि यो फिल्डमा, मार्जिनै हुँदैन कि। तपाईँको हामी गोरु चाहिँ जोटे दिनभरि जोटे पनि तपाईँको दाजु होइन, अब तपाईँको दिनमा इक्जाम्पल हामीले 50 हजार व्यापार गरे पनि दिनको 3000 जम्मा गर्न पनि एकदम मुस्किलै छ कि।
ए
पहिलाको तुलनामा एकदम कम हो, सेल हाई हो, प्रफिट कम भयो कि। पहिला सेल्स कम प्रफिट हाई भयो कि।
सेल चाहिँ कति, सेल चाहिँ हाई भन्दाखेरि अहिले कतिसम्म गरेको के तपाईँलाई थाहा छ? यो त चाडबाड पनि छ, चाडबाडको बारेमा अझै बढी बिक्री वितरण हुने होला होइन? अहिले अब तिहारको मुखमा छौँ होइन?
मुखमा भए पनि यस्तो दाइ, पहिला पसल कम थियो होइन दाइ, अहिले पसल चोक चोकमा पसल भएको कारणले चाहिँ पहिलोको तुलनामा चाहिँ योपालि तपाईँ एकदमै कम छ कि, कम छ।
ए कम छ व्यापार। नभए हाइस्ट गरेको चाहिँ सम्झना केही छ?
हाइएस्ट यस्तै अब हाम्रो एकादशीमा त्यही 1 लाख 1,50,000 जति हामीलाई त्यसमा एकदम खुसी हुने कि तपाईँको व्यापारी
ए हजुर। ए दिनकै है?
दिनको यहाँ दिनको अब 1.5 लाख हाइएस्ट हाम्रो रेकर्ड हो होइन।
ए अँ।
अरू त्यसो भए पनि तपाईँको अब मार्जिन त्यही त हो नि, एउटा बेच्यो भने 200 रुपियाँ नाफा हुने हो, क्वान्टिटी गयो प्रफिट डाउन भयो।
अहिले त तपाईँको अब खुद्रादेखि होलसेलसम्म दिइराख्नु भएको छ, जे होस् अरूको तुलनाभन्दा तपाईँलाई बजारको समस्या त छैन।
सबै बजारको समस्या त ठिकै छ, छैन त भन्न अप्ठ्यारो लाग्छ होइन, अब अलिकति ठिकै छ त।
ठिकै छ है। अन्तमा यो कार्यक्रम हेर्नु हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अन्तमा ए
5 लाखबाट बुवा बाजे हजुरले सुरु गर्नुभएको लोन लिएर होइन, अहिले तपाईँहरूले यति ठुलो गरिराख्नु भएको छ होइन, सबै परिवार यहीँ हुन्छ, रोजगारी चाहिँ कति प्रदान गरिराख्नु भएको छ?
हजुर हजुर, रोजगारी हामीले अहिले हामी कहाँ स्टाफहरू 8-9 जना छ होइन, यो सबैले सबै खुसी नै हुनुहुन्छ।
ए हजुर। ए
अब यदि अब हजुरहरूलाई अब कुनै अब माटोको गमला, मूर्तिहरू, तपाईँहरूलाई फुलहरू, फाइबरको गमला, घर सजाउने सामग्रीहरू, मूर्तिदेखि लिएर गमलाहरू, फाइबरको गमला, सिमेन्टको गमलाहरू, कुनै डेकोरेसनको इच एन्ड एभ्री सामान चाहिएमा ओम शिव शक्ति सेरामिकमा आएर सम्पर्क गरिदिनु होला। हामीले एकदम सस्तो रेटमा हजुरहरूलाई सामग्रीहरू प्रदान गर्नेछु होइन। हाम्रो पसल एकदमै पुरानो पसल पनि हो, जे होस् अहिले हाम्रो टिकटक पनि अलिकति भ्युज भाइरल छ। हाम्रो टिकटकको नाम चाहिँ ओम शिव शक्ति सेरामिक हो। हाम्रो इन्स्टामा पनि फलो गरिदिनु होला, फेसबुकमा पनि माया सपोर्ट गरिदिनु होला। हाम्रो पसल चाहिँ तपाईँको गठागढ चोकबाट ओह्रालो 70 मिटर, तपाईँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने लेफ्ट साइडमा छ, तपाईँहरू अब हाम्रो भक्तपुरबाट आउँदै हुनुहुन्छ भने राइट साइडमा छ। मेन हाम्रो अरोनिका हाइवेमै छ हाम्रो पसल। तपाईँहरू एकदम हामी सबै फ्यामिली जस्तै हो होइन। अब तपाईँहरू अब आएर माया गरिदिनु होला। एकदम गमला, फुल, तपाईँ हरेक प्लास्टिकको सस्तो 15 रुपियाँदेखि तपाईँको 6000सम्म रेन्ज गमलाहरू छ हामी कहाँ। तपाईँको अब मूर्ति बनाउनु पऱ्यो, तपाईँहरूलाई अब होटल रेस्टुरेन्टमा कुनै अब एन्टिक पिस बनाउनु पऱ्यो होइन, अब होटल रेस्टुरेन्टमा तपाईँहरूको अब गमलाहरू बनाउनु पऱ्यो, एउटा होटलमा देखेको सामान नेपालभरिमा नभएको गमला मेरो होटलमा हाल्न चाहन्छु, ब्रान्ड बनाएर भने पनि पायो, हामी ब्रान्ड पनि बनाइदिन्छौँ तपाईँको रेस्टुरेन्ट होटलको गमलाहरू चाहिँ होइन। दाइ दिदी बहिनीहरू भिडियो हेरिरहनु भएकोहरू, अनि त्यही भएर तपाईँहरू आउनु होला होइन, सबै सामानहरू पाउँछ एकै ठाउँमा, त्यही भन्न चाहन्छु दाइ।
अर्को कुरा पनि भन्नुभएको छ, ओम शिव शक्ति यहाँका सञ्चालक डाइरेक्टरज्यूले अर्को कुरा पनि भन्नुभएको छ। के भन्नुभएको छ भने अब यति ठुलो मान्छेहरूले हतपतपति भन्दैन, यति ठुलो मात्रामा चाहिँ 20, 25, 30 लाखमा यति धेरै ठुलो व्यवसाय गर्न सकिन्छ होइन, देखि त मात्रात्मक रूपमा ठुलो गर्न सकिन्छ। अब कसरी गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा सिकाउनु पनि तयार छौँ भन्नुभएको छ।
हजुर हजुर हजुर
सिक्न चाहनेहरूलाई, अब किन्न चाहनेहरूलाई नयाँ तरिकाले सस्तोमा काहीँ नभएको मूल्यमा म चाहिँ एकदम होलसेल मूल्यमा चाहिँ दिन्छु भन्नुभएको छ।
हजुर
अर्को कुरा डेकोरेसनको लागि साइट भिजिटसम्म गर्नलाई सल्लाह सुझाव चाहियो भने दिन्छु भन्नुभएको छ।
हजुर एकदम
हस्, धन्यवाद हजुरलाई, भेटेर खुसी लाग्यो।
हस् हस्, खुसी लाग्यो।
हस्, धन्यवाद, धन्यवाद।
हस्।